दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज भद्रपुर झापाकी सचिव समिता राई। सेवा, नमस्कार छ।
सेवा भाइ, नमस्ते।
के छ, कसरी दिनहरू बितिरहेछ?
दिनहरू त यस्तै हो। अब हिजो अस्तिसम्म चाहिँ डाक्टर महावीर पुन दाजु आउनुभएको थियो। उहाँको आत्मकथा लेख्दै उहाँलाई चाहिँ मैले 14 दिन सघाएर अहिले चाहिँ घरमै छु। अनि शनिबार चाहिँ अब हाम्रो श्रमदान भइहाल्छ होइन, त्यस्तै हो। अनि अरू अन्य सामाजिक कामहरूमा पनि कहिलेकाहीँ सामेल हुन्छु, त्यस्तै हो।
अहिले के छ त, स्वतन्त्र नागरिक समाज भद्रपुर नगरमा मात्रै सीमित छ कि यो नगरबाट पनि गतिशील भएर वडा वडामा जाँदैछ, के छ?
अहिले चाहिँ हाम्रो भद्रपुरको हकमा चाहिँ 2 नम्बर वडा गठन गरिसकेको छौँ। अनि त्यसपछि अब हामी 3 नम्बर, 4 नम्बर हुँदै अब वडा नम्बर 1 देखि 10 सम्म नै हामीले चाहिँ सङ्गठन विस्तार गर्ने चाहिँ काम सुरु भइसकेको छ।
त्यस्तै छ। अब यो तपाईँहरूको श्रमदानलाई भ्रमदान पनि भन्छ, अब श्रमदान गरिराख्नु भएको छ, श्रमदानलाई भ्रमदान भन्छ, श्रमलाई भ्रम भन्छन् मान्छेहरूले, यो किन गरिराखेको छ होला जस्तो लाग्छ?
जनताले चाहिँ भनेका छैनन् होइन। अब त्यही हाम्रो अब नेता देश बनाउँछु भनेर 40-50 वर्षसम्म होइन, त्यसलाई हाँक्ने नेताहरूले चाहिँ त्यो भनिराख्नु भएको छ। जुन नेतासँग हामीले आश गरेको थियौँ त्यही नेताहरूले चाहिँ भ्रम हो होइन, डोर हाजिर गरेर त्यहाँनिर चाहिँ भ्रष्टाचार गर्नेसम्म पनि आरोप आएको छ होइन। उहाँहरूले चाहिँ आफू जस्तो छ त्यस्तो देख्ने हो होइन। अब श्रमबाट चाहिँ देश बनिएको उदाहरणहरू धेरै छन् होइन। उहाँहरूले चाहिँ त्यो जानी जानी पनि उहाँहरू चर्चामा आउनको लागि पनि यो कुराहरू गर्न सक्छन् होइन। उहाँहरूलाई त अब नामै नसुनेको नेताहरूलाई पनि अहिले हामीले हर्क साम्पाङ सरको विरोध गर्दाखेरि चिनिरहेको छौँ नि त होइन। कोही जनताले नचिनेको नेताहरू पनि चिनिरहेको छौँ। त्यो हिसाबले पनि उहाँहरू चाहिँ एउटा पपुलर हुनको लागि पनि उहाँहरूले चाहिँ यो हर्क साम्पाङ सरले अभियान चलाउनु भएको श्रमदानलाई चाहिँ भ्रम फैलाइराख्नु भएको छ उहाँहरूले होइन। देश चाहिँ अब श्रमबाटै बन्ने रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। उहाँहरूले चाहिँ भाषणमा मात्रै सीमित, सिंहदरबारमा मात्रै होइन, उहाँहरू चाहिँ कुर्सीको लडाइँ गरिरहने होइन। नेपाली जनताहरू चाहिँ बेरोजगारी भएर दिनमा 8-9 हजार विदेश भासिने होइन। अनि उहाँहरूले चाहिँ के चाहिँ गर्नुभयो अरे त नेपाली जनताको निम्ति चाहिँ उहाँहरूलाई म भन्न चाहन्छु।
तपाईँ त धरानप्रति चासो दिइराख्ने मान्छे होइन?
हजुर। हजुर।
अहिले हर्क साम्पाङको कुरा पनि तपाईँ आफैले फ्याट्टै निकालिहाल्नुभयो। अहिले पछिल्लो समयमा पूर्व मेयर र वर्तमान मेयरको अलिकति स्ट्याटसमा चाहिँ एक किसिमको द्वन्द्व भनौँ न भइरहेछ।
हजुर, हजुर। हजुर।
एकजना वर्तमान मेयरले भन्नुभएको छ अहिले भइरहेको चारकोसे झाडीको चाहिँ बोरिङ टेस्टिङमा चाहिँ फाइनेन्सली र टेक्निकल्ली अडिट नभएसम्म हामी जिम्मा लिँदैनौँ, खानेपानीले जिम्मा लिँदैन भन्नुभएको छ। अनि यो कुरालाई फेरि पूर्व मेयरले स्याबास, ठिक छ, यो त गुड भनेर भन्नुभएको छ, तर तिमीले लिएको कोका 1 र 2 को अडिट चाहिँ कहिले देखाउँछौ, कहिले देखाउँछ कि समीर र दत्त मामा नै हो त अडिटर भनेर भन्नुभएको छ नि। यसलाई योप्रति तपाईँले दुई चारवटा भिडियो बनाइ पनि सक्नुभयो।
हजुर।
यो विषयमा चाहिँ के छ तपाईँको?
त्यही त, उहाँले चाहिँ कस्तो लाजै मर्दो खालको शब्द बोल्नुभयो क्या होइन। उहाँले चाहिँ जो मान्छे चाहिँ एक दिन पनि श्रम गर्न गएको छैन, जो मान्छेले चाहिँ एउटा पाइप पनि बोकेर त्यो ठाउँमा पुऱ्याएन होला होइन, तर त्यहाँदेखि लिएको पानी त खाँदैछ नि त होइन। तिलक राईले पनि खानुभएको छ र त्यो भनेको चाहिँ जनताले आफ्नो खुसी दिएको हो होइन। यता भनेको चाहिँ त्यो प्रदेशबाट आएको बजेट हो नि त होइन, त्यसको त अडिट हुनु पऱ्यो नि त होइन, त्यो चाहिँ सरकारी बजेट भयो होइन। अब यो हाम्रो कोकाबाट लिएको श्रम गरेको भनेको चाहिँ सो इच्छाले दिएको क्या नेपाली जनताले होइन, विदेशमा पसिना बगाएर दिएको पैसाको चाहिँ अडिट खोज्ने चाहिँ कस्तो खालको बुद्धि होला क्या।
होइन, के जनताले दिएको पैसाको चाहिँ अडिट खोल्नु मिल्दैन त?
त्यो भनेको चाहिँ श्रमदानको चाहिँ अडिट हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने त्यो चाहिँ सरकारी ऊ होइन नि त, बजेटबाट निकासन भएको पैसा होइन नि त। उसले होइन अडिटै भए पनि ऊ चाहिँ को हो त अडिट खोज्ने मान्छे? पहिलो कुरो ऊ धराने जनता त हो, तर उसले त्यो श्रमदानमा कति पसिना बगाएको छ भन्ने कुरो आउँछ नि त होइन।
जस्तै मैले 1 लाख रुपियाँ दिएँ भने मेरो आमाको नाममा पनि मैले 55,000 दिएको छु होइन, मैले अडिट खोज्ने हो नि त, तिलक राईले खोज्ने होइन क्या। मेरो आमाको नाममा दिएको 55,000को अडिट मलाई चाहियो भने मेरो अधिकार छ कि। तर कुनै पनि सरकारी बजेटबाट नलिएको हुनाले यो अडिट खोज्ने काम चाहिँ नगरेकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तिलक राईज्यूले पनि त गर्नुभयो होला नि त,
खै त उहाँ हजुर खै त देखेन त, एक दिन पनि गएको देखेन, जहिले पनि विरोध मात्रै गर्नुभएको देख्छु होइन।
पाइपको लागि दान गर्नुभयो होला नि त।
विरोध चाहिँ गर्ने अनि त्यही विरोध गरेको के अरे हर्क साम्पाङले लिएको पानी चाहिँ खाने नुहाउने, अनि त्यो चाहिँ आफ्नो मनले दिन्छ त कि उहाँ पनि भाइरल हुनु नै आउनुभएको हो कि कसैले चिनेन भनेर। उहाँ पनि त हुनुभएको थियो नि त मेयर हुँदाखेरि एडिबीको ऋण ल्याएर धराने जनताले अहिले पनि तिरिसकेको छैन नि, त्यही ऋण तिरौँ भनेर 10% 20% कति बढाउँदाखेरि 10 रुपियाँ बढाउँदाखेरि हङ्गामा मचाएको होइन 10 दलले धरानमा तमासा देखाएको होइन। अनि फेरि अहिले 6 अर्ब बोकेर आउने राजनीतिक नेताहरू त्यो पनि एउटा षड्यन्त्र हो नि त।
6 अरब षड्यन्त्र हो त, धराने जनताले पानी खाओस् भनेर लिएको होला नि त।
त्यो पानी खास भनेर त लिएको नि त, तर होइन रेड बुकमा लेखेर आउनु पर्यो नि त, केन्द्रबाट किन सिधै पठाउन सक्दैन? अनि त्यो के त्यो खाने मन्त्रीले चाहिँ पानी पैसा बोकेर ल्याएको थियो त? लिएको थिएन नि त। त्यो त एउटा राजनीतिक उनीहरूको उहरू मात्रै हो, खेल मात्रै हो। र यस्तो नेपाली जनतालाई भ्रम छर्दै हिँड्छ नेताहरूले होइन। र यो नेताहरूको भ्रममा चाहिँ हामी सचेत नागरिकहरू चाहिँ सचेत हुनु पर्यो क्या। उनीहरूको भाषणमा उनीहरूको बोलीमा यस्तो अरे हो भन्दाखेरि ए हो हो भनेर चाहिँ जानु भएन क्या हामीले। जस्तै धरानको 6 अर्ब अहिले पनि म हाम्रो चन्द्र कुरा उठिहाल्यो होइन, हाम्रो चन्द्र सोताङ दाईलाई के भन्न चाहन्छु भने उहाँको पार्टीको मन्त्री छ भन्दैमा होइन कुन तरिकाले ल्याउँदैछ कसरी आउँदैछ भन्ने कुराहरू उहाँले बुझ्नु भएको होला। तर पनि अहिले पनि 6 अर्बकै कुरा निकालेर अघि पनि मैले 6 अर्बकै देखिरहेको थिएँ। धरानको मेयरले 6 अर्ब ल्याउँदाखेरि लिएन, धरानलाई 20 वर्ष पछाडि धकेलो अरे होइन। त्यही नेताहरूले चाहिँ धरानलाई चाहिँ कति वर्ष चाहिँ पछाडि पारेको थियो, पारेको छ। धरानमा त्यत्रो त्यत्रो के अरे कार्यालयहरू थियो, अहिले किन धरानमा छैन, किन धरान शून्य छ?
भनेपछि चन्द्र सोताङले चाहिँ 6 अरबको कुरा गरिराख्दा त
अहिले पनि गरिरहन्छन्,
तर उहाँलाई थाहा छ कि छैन त्योभन्दा अगाडि खानेपानी मन्त्री राजेन्द्र राईले मेयरको कार्यकक्षमै आएर खानेपानीको बजेट 5 अर्ब माथिको चाहिँ कि पारिदिएको छु, यो चाहिँ ढुङ्गामै लेखेको जस्तो हो मेयर साहब, यो यत्रो मिडियाको अगाडि बोलिरहेको छु, मैले भनिरहेको छु भनेर भनेको बजेट त फेल खायो भनेपछि उहाँको मन्त्रीले चाहिँ कसरी गर्छ होला त?
पारिदिएको छु भनेर होइन। हो त्यही त, न कि त चेक ल्याउनु पर्यो होइन, कि त बाक्साको बाक्सा 6 अर्ब बोकेर ल्याउनु पर्यो, कि त नगरपालिकाको खातामा हालिदिएको हुनु पर्यो होइन, अनि पो पत्याइन्छ त। त्यत्रो राजेन्द्र राई मेयरकै कार्यकक्षामा आएर बोलेको होइन, यसरी लिस्टै देखाउनु भएको थियो उहाँले गोजीबाट निकालेर मिडियाको अगाडि होइन। तर कति 20 लाख कि कति मात्रै छुट्यो अरे, 20 लाख छुट्यो अरे।
20 लाख।
अनि त्यो 6 अर्ब ल्याउँदाखेरि चाहिँ अनुदान अरे, अनि 15% चाहिँ धराने जनताले तिर्नुपर्ने अरे। भनेपछि 6 अर्बको 15%ले पनि 90 करोड हुन्छ। 90 करोड चाहिँ कसरी चाहिँ जुटाउने त भन्दाखेरि त्यही खानेपानीको बिल बढाउनु पर्यो। 10 रुपियाँ बढाउँदाखेरि 10 दल मिलेर गेटै भत्काएको अहिलेसम्म बनाउनु भएको छैन होइन। अनि 90 करोड बढाउँदाखेरि अझै 10 होइन 50 रुपियाँ बढाउनु पर्ने हुन्छ होइन। अनि त्यतिखेर चाहिँ को बोलिदिने? हाम्रो चन्द्र दाजुलाई म यो प्रश्न भन्न चाहन्छु कि मैले अस्तिदेखि बोल्न खोजिरहेको थिएँ यो कुराहरू पनि म नभ्याएर पनि हो। र त्यो 6 अर्बको कुरा हटाइदिनुहोस्। र अब धरानमा चाहिँ धेरैमा के अरे जनता भन्दा पनि पार्टीका नेताहरूले चाहिँ अब यो चौरासी आउँदैछ होइन, जनतालाई प्रयोग गरेर भए पनि हर्क साम्पाङको अभियन्ताहरूलाई प्रयोग गरेर भए पनि होइन, हर्क साम्पाङ सरको विरुद्धमा बोल्नु लगाएर भए पनि उहाँलाई चाहिँ असफल बनाउन खोजिरहेको छ। यो चाहिँ म हाम्रो श्रम अभियन्ता साथीहरूलाई मनभित्रैदेखि सचेत हुनुहोला। तपाईँहरू एउटा निस्वार्थ भावनाले अहिलेसम्म हर्क साम्पाङ सरलाई सघाइराख्नु भएको छ भने यो देशलाई सहयोग गरिराख्नु भएको छ भने तपाईँहरू निस्वार्थ भएर कुनै पनि लोभ लालचमा आएर चाहिँ हर्क साम्पाङ सरको चाहिँ विरोध नगरिदिनु हुन म अनुरोध पनि गर्दछु।
चन्द्र सुताङले मरिहत्ते गर्नुको कारण चाहिँ के होला त? छ अर्ब छ अर्ब छ अर्ब भनेर।
त्यो उहाँ नै जानुन् होइन, उहाँको पार्टीमा पनि म हिँडेकै हो होइन। 6-7 वर्ष म सँगै समाजवादीमा पनि हिँडेको मान्छे। 71 सालको चुनावमा यो क्षेत्र नम्बर 3बाट समानुपातिकमा मेरो महिलाबाट चाहिँ नाम गएको म एउटा उम्मेदवारी पनि हो होइन। उम्मेदवारको हिसाबले पनि उहाँहरूको पार्टीले पनि अहिलेसम्म चाहिँ मकै गर्ने होइन, अब काम नगर्ने भइसकेपछि यो पार्टीको काम रहेन रहेछ भनेर चाहिँ म स्वतन्त्र रूपले चाहिँ बसिराखेको अवस्थामा होइन, धरानका मेयर हर्क साम्पाङ सरको भिजनहरू मन परेर चाहिँ म अहिले उहाँलाई निस्वार्थ भावनाले 3 वर्षदेखि यता म सघाइरहेको छु। मेरो कुनै स्वार्थ छैन। अहिले पनि मान्छेहरूले के भन्छ भने तपाईँ वडामा उठ्नुपर्छ, नगरमा उठ्नुपर्छ, उपमेयर उठ्नुपर्छ। म उठ्दिनँ, मलाई त्यो म पदको हिसाबले म आएको पनि होइन होइन। मैले मेरो समय मिलिन्जेलसम्म म देशको लागि पसिना बगाउने मान्छे हो र मेरो कुनै पनि यो चुनावमा उठ्ने यो गर्ने त्यो मेरो कुनै पनि अहिले मैले सोचेको पनि छुइनँ। र म हाम्रो अभियन्ता साथीहरूलाई पनि त्यही भन्न चाहन्छु होइन, निस्वार्थ भावनाले तपाईँहरूले अहिलेसम्म सघाइराख्नु भएको छ, सघाइ नै राख्नुहोस्। र यति राम्रो राम्रो भिजनहरू ल्याउनु भएको छ। र अनि एकजना कसले पनि भन्दै थिए बाटोघाटो त्यस्तै छ, हर्क साम्पाङ आएर केही गरेको छैन भनिराख्ने मान्छेलाई पनि म के भन्न चाहन्छु भने म 53 सालदेखि धरानसँग नजिक भएर बसेको मान्छे हो होइन, उमेरको हिसाबले पनि अहिले निकै नै भइसक्यो। र धरान कस्तो थियो भन्ने कुरो त मैले बुझेको छु नि त होइन, बाटोघाटो कस्तो थियो भन्ने कुरो मलाई थाहा छ नि त। तर त्यो मान्छेले देखि देखि पनि त्यो के भन्छ लाजमर्दो कुराहरू चाहिँ गर्दाखेरि अलिकति त्यो मान्छेलाई चाहिँ शरम आउँदैन कि क्या हो जस्तो लाग्छ कि। अनि घर परिवारले पनि के भन्छ त्यो मान्छेलाई कस्तो नसोची गरेकोलाई त गरेको भन्न सक्नु पर्यो नि त होइन। जब कि राम्रोलाई राम्रो भन्न सक्दैन नि जनताले, तबसम्म हाम्रो देश यस्तै नै हो क्या। नेताहरू चाहिँ विदेशी ऋण ल्याउने होइन, भ्यू टावर बनाउने, कालो पत्रे गर्ने, त्यो कालो पत्रे पनि भोलिपल्ट उक्किहाल्ने, त्यस्तो गरेर भ्रष्टाचार गरेर खाँदा चाहिँ वाह वाह होइन। अब मेयर हर्क साम्पाङ सरले चाहिँ 3 वर्षदेखि अरबौँको सम्पत्ति धरान उपनगरपालिकालाई जोडिदिनु भएको छ। त्यो भनेको त सरकारलाई जोडिदिनु भएको हो नि त होइन, त्यो पनि सरकारी बिना बजेट। अहिले कति राम्रो हेर्नु त, वृद्धहरूको लागि पार्क बनाइदिनु भएको छ, एकदमै खुसी लागेको छ होइन। त्यति राम्रो राम्रो काम गर्दाखेरि पनि त्यहाँ ढुङ्गा हानेर सिसा फुटाइदिने होइन, कस्तो खालको मान्छेहरूको नेचर क्या। अलिकति हामी सिङ्गापुर, कोरिया, चाइनाको कुरा गर्छौँ नि, तर मुखले मात्रै गरेर हुँदैन, हातले पनि देखाउनु पर्दो रहेछ नि त होइन। मेयर हर्क साम्पाङ सरले चाहिँ कुर्सीमा बसेर म धरानलाई यस्तो गर्छु उस्तो गर्छु भनेको भए आज त्यति सम्पत्ति राज्यलाई जोडिदिनु हुन्थ्यो त? जोडिदिनु हुन्न थियो नि त होइन, कुरामा मात्रै सीमित हुन्थ्यो नि त। अनि अहिले चाहिँ राजनीतिक दलका मान्छेहरू सबैजना बौलाइसके। अब हर्क साम्पाङलाई चाहिँ कसरी फसाउने, कहाँदेखि के गर्ने भन्ने उनीहरूको एकदमै ठुलो भिजनहरू बनिराखेको होला जस्तो लाग्छ क्या मलाई यो विरोधहरू आउँदाखेरि चाहिँ।
हर्क साम्पाङलाई देखेर राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू बौलाउनु पर्ने कारण चाहिँ के होला त?
अब राजनीतिक उनीहरूको त सक्यो नि त। धरानमा अब के एजेन्डा लिएर चाहिँ उठ्छ त उनीहरू? खानेपानीको के अरे खानेपानीको योजना लिएर उठौँ भने खानेपानी आइसक्यो घर घरमै होइन, पहिला जस्तो दुःख छैन। पहिला चैत वैशाखमा पानी ट्याङ्कीको ट्याङ्की किन्ने मान्छेहरूले अहिले 1 रुपियाँको पनि किनेका छैनन् होइन। अनि अब बाटो बनाउँ भने पनि आधी सरो बाटो त अब 10% 100मा अब 10-20% मात्रै होला बाटो बनिनु पर्ने होइन। कल कारखाना फ्याक्ट्रीहरू बनाएर नेपाली जनतालाई, धराने जनतालाई रोजगारी दिइराख्नु भएको छ। अनि अब एजेन्डा चाहिँ के त होइन? ए यो त पार्टी त सक्ने भयो। म पार्टीका मान्छेहरूलाई के भन्नु, हिम्मत छ भने सिङ्गल सिङ्गल चुनाव लडौँ न, गठबन्धन नगरी होइन। किन 10 दल 8 दल मिलेर गर्ने त? त्यसै त फेरि चुनाव पनि जित्दैन क्या। सिङ्गल सिङ्गल राजनीतिक दलका अरे काङ्ग्रेसले काङ्ग्रेस मात्रै, एमाले एमाले, माओवादी माओवादी 10 सिट पनि ल्याउँदैन होइन। त्यो अनि गठबन्धन गऱ्यो, जनतालाई भुलायो, 5,000 र 10,000 दियो, मासु भात दियो। अनि म हाम्रो नेपाली जनतालाई के भन्न चाहन्छु भने एक दिन मासु भात खाएकोले यो सारा देश डुब्छ भने मासु भात नखाइदिनु न, होइन? 5-5 वर्षमा मात्रै तपाईँहरूले मासु भात खानुहुन्छ त, अरू दिन खानुहुन्न र, होइन? त्यो भन्न चाहन्छु कि हामीले गरेको काम हाम्रो भावी सन्ततिको लागि हो के। अब आउने सन्ततिहरूले चाहिँ हाम्रो देश भन्न सकोस् क्या। अब यही पाराले हामीले राजनीतिक दललाई चाहिँ साथ दिइराख्यौँ भने सायद हाम्रो नाति पनातिको पालोमा नेपाल रहँदैन क्या। अनि सिक्किम जस्तै हामीलाई गोर्खाल्यान्ड भनौँ दे भन्दै बसिरहेको छ नि त अहिले सिक्किमको जनताहरू, होइन? त्यस्तै नै हुन्छ क्या यो देश चाहिँ। किनभने ऋण ल्याएको ल्याएकै, ऋण तिरेको थाहा छैन। म जन्मिँदाखेरि मैले थाहा पाउँदाखेरि 30,000 ऋण छ भन्थे, होइन? भन्दा भन्दै अहिले 90,000 ऋण पऱ्यो प्रत्येक नेपालीको टाउकोमा भन्छ। भनिसकेपछि मेरो छोराको पालोमा कति हुन्छ अनि नातिको पालोमा कति हुन्छ, होइन? अनि ऋण दिने मान्छे त सधैँभरि ऋण त दिँदैन नि त, एक दिन न एक दिन त माग्ला नि त, होइन? अनि माग्दाखेरि त दिने भनेको त के त, हामीले देशै दिनुपर्ने हुन्छ, यो माटो नै बेच्नुपर्ने अवस्था हुन्छ। अनि मलाई यस्तो मेरो चाहिँ यो व्यक्तिगत मेरो एउटा सोच है, यो हाम्रो नेताहरूले चाहिँ किन चाहिँ ऋण मात्रै ल्याउँछ भनेर म यसो सोच्छु कि। अनि हाम्रै देशमा चाहिँ स्विजरल्यान्ड पनि छ, होइन? कति राम्रो राम्रो ठाउँहरू छ नि त, होइन? स्विजरल्यान्ड पनि यहीँ छ, हरेक कुरो पनि प्रकृतिले साथ दिएको ठाउँ। अनि यहाँनिर तामा खानी, सुन खानी, पेट्रोल खानी, ग्यास खानी, हरेक किसिमको खानीहरू छ क्या। अनि यसलाई चाहिँ उत्थान गरेर चाहिँ खाना चाहिँ नेताहरूले जानेनन्, होइन? खालि गफ मात्रै गरे, कसले रोकेको छ, होइन? तिमीहरूले चाहिँ यहाँ गर्नै हुँदैन भनेको छ कि, होइन? अनि यहाँनिर त्यो यो हाम्रो देशलाई आँखा लगाएर पनि विदेशीहरूले चाहिँ ऋण दिनमा चाहिँ उनीहरू आतुर हुन्छ क्या। यिनीहरूलाई चाहिँ ऋण दिएको दिएकै गर्ने, होइन? नेपालको जनता, नेपालको नेताहरूले चाहिँ पैसा भनिसकेपछि मरिहत्ते गर्छ, बुझिसकेको छ कि विदेशीले पनि नेपालीलाई चाहिँ पैसा भए हुन्छ, त्यहाँको नेतालाई हामीले यति दिनुपर्छ यति दिनुपर्छ भन्दै उनीहरूले चाहिँ ऋण थुपारिदिएको थुपारिदिएकै, भोलि यो देश चाहिँ म माग्छु भन्ने हिसाबले पनि दिएको हुनसक्छ। मेरो व्यक्तिगत सोचाइ हो, होइन? म गलत पनि हुन सक्छु यो विषयमा चाहिँ। तर अहिलेको हाम्रो देश हाँक्ने नेताहरूको यसो चाँजो बाँझो हेर्दा चाहिँ त्यही हो कि जस्तो पनि मलाई चाहिँ लाग्छ।
अब तपाईँले अघि ठ्याक्कै एउटा गम्भीर प्रश्न उठाउनुभयो, अभियन्ता नै उठाएर हर्क साम्पाङको अभियन्ता नै उठाएर हर्क साम्पाङलाई विरोध गर्न लागिरहेको छ भनेको छ भन्नुभयो, होइन? के यो अहिले पछिल्लो समयमा अभियन्ताहरूले पनि त्यही रूप देखाउँदैछन्? देखाउन चाहिँ केही केही अभियन्ताहरूले उहाँहरू स्वार्थले हो कि कोहीबाट परिचालित भएर हो कि के छ त? तपाईँलाई के लाग्छ, अभियन्ता कस्तो हुनुपर्छ त हर्क साम्पाङको पछि हिँड्ने अभियन्ता?
अभियन्ता भनेको हर्क साम्पाङ सरलाई सपोर्ट गर्ने होइन कि देशलाई सपोर्ट गरेको हो। उहाँले एउटा भिजन देखाउनु भयो, उहाँको भिजन मलाई मन पर्यो, मैले त्यो भिजनलाई पछ्याउने हो कि। त्यहाँनिर गएर चाहिँ हर्क साम्पाङले चाहिँ मलाई जागिर देला, होइन, कतै नगरपालिकामा लगाइदेला, कतै त्यहाँ उतिर लगाइदेला भन्ने हिसाबले चाहिँ जानु हुँदैन कि हामी, होइन? कति मान्छेहरू चाहिँ अभियन्ताहरू चाहिँ आफ्नो जस्तो भएन भने चाहिँ विरोध गरिहाल्ने, फेसबुकतिर लेखिहाल्ने, होइन? त्यो चाहिँ साँच्चै अभियन्ता चाहिँ होइन के। अब म पनि त 3 वर्षसम्म गएँ नि त, होइन? गइराखेको छु नि अहिले पनि। मलाई हर्क साम्पाङ सरले 17 पटकमा चिन्नुभयो, म 17 दिन जाँदाखेरि चिन्नुभयो, होइन? तर अहिलेको मान्छेहरूलाई त भोलिपल्टै चिनिनु पर्ने, होइन? हर्क साम्पाङ सरसँग फोटो खिचेर भाइरलै हुनुपर्ने, मलाई चाहिँ हर्क साम्पाङले बोलाएन, वास्ता गरेन, मलाई बोलाउनु पर्ने थियो भन्ने खालको भावना, होइन? मलाई त हर्क सरले नचिने पनि म गइ नै राखेँ, किनभने म हर्क साम्पाङ सरको लागि गएको होइन नि त। एउटा उहाँले देखाउनु भएको बाटो, उहाँले समात्नु भएको यो चाहिँ राम्रो रहेछ है, यो गर्दाखेरि चाहिँ देश बन्छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा थियो, होइन? र उहाँले देखाउनु सक्नुभएको बाटोलाई नै मैले पछ्याउँदै गएको हो नि त। तर मलाई चाहिँ हर्क साम्पाङ सरले चाहिँ जागिर दिन्छ, उहाँसँग लागेर चाहिँ म भाइरल हुन्छु भनेर त म पक्कै पनि गएको होइन नि त, होइन? र अहिले पनि म अभियन्ताहरूलाई यसो हेर्छु है, 2 दिन भएको छैन, मैले त 17 पटकमा मात्रै टी सर्ट पाएँ भने अहिले त 2 दिन नै पनि पाइराखेका छन्, होइन? त्यो टी सर्ट पाएँ भनेर फुर्केर चाहिँ उहाँहरू एकछिन फुर्किन्छन्, एक दुई पटक जान्छन्, अनि उहाँलाई भने जस्तो भएन भने ए यस्तो हुँदो रहेछ श्रमदानमा, उस्तो हुँदो रहेछ, त्यो भन्नु भएन कि। तपाईँ त एउटा देशको लागि जानुभएको हो नि त, एउटा देशलाई पसिना बगाउनु जानुभएको हो नि त, होइन?
अनि हर्क साम्पाङ सरले चाहिँ जागिर दिने ठाउँ पनि हुनु पर्यो नि त, होइन? दिने ठाउँमा त दिइ पनि राख्नु भएको छ, त्यो पनि अवस्था हेरेर दिनुहुन्छ क्या उहाँले चाहिँ, होइन? अनि त्यहाँनिर पहिला पहिला सघाउने दिदीबहिनीहरू पनि छन्, उहाँहरूले अहिलेसम्म हर्क सरको कुनै पनि नराम्रो कुरा पनि गर्नुभएको छैन के। त्यस्तो मान्छे पनि छन् धरानमा। मैले सबै अभियन्ताहरूलाई चाहिँ गलत भनेको चाहिँ होइन, होइन? सुरुदेखि साथ अहिलेसम्म साथ दिने अभियन्ताहरू पनि छन्। उहाँहरूले अहिलेसम्म मैले चाहिँ उहाँ के अरे हर्क सर यस्तो मलाई जागिर दिएन होइन, त्यस्तो पनि भनेको सुनेको छुइनँ। त्यस्तो खालको अभियन्ता पनि छौँ। कुनै चाहिँ स्वार्थ बोकेर गएको अभियन्ताहरूले चाहिँ जागिर पाएन भने कहीँनिर फलाना ठाउँमा टोल समितिको सदस्य अध्यक्ष केही बनाइदिएन भने, कुनै फ्याक्ट्रीको के अरे के भन्छ त्यहाँ जिम्मेवारी दिएन भने विरोध गर्नेहरू पनि देखेँ क्या मैले चाहिँ। त्यो भनेको त अब स्वार्थको लागि गएको रहेछ नि त उनीहरू त, देशको लागि त गएको होइन रहेछ नि त, होइन? हो, त्यो भन्नु खोजेको मैले चाहिँ। र त्यस्तो हुनु भएन।
ती अभियन्ताहरूले चाहिँ के गर्नु पर्यो त? त्यस्ता अभियन्ताहरूले के गर्नु पर्यो?
त्यस्तो अभियन्ताहरू कि त
मेयर साहबले त व्यक्तिगत स्वार्थ लिएर आउनुभएको छ भने प्लिज नआउँदा हुन्छ भनेर भन्नुभएको छ, होइन?
हजुर हजुर,
त्यस्ता अभियन्ताले चाहिँ के गर्नुपर्छ त?
त्यस्तो अभियन्ताहरूले कि सुत्रेर चाहिँ होइन, सुत्रेर चाहिँ मैले चाहिँ देशको लागि चाहिँ गएको रहेछु, हर्क साम्पाङको लागि गएको होइन, होइन? उहाँको भिजनलाई चाहिँ मैले पछ्याउनु पर्छ भनेर चाहिँ जानु पर्यो निस्वार्थ भावनाले। अब कुनैले यसो भन्यो भने अँ अँ हो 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 भन्ने खालकोहरू पनि भेटिन्छन् होइन। ए यस्तो भन्न, यस्तो भन्न, त्यहाँ त मासु भात मात्रै दिँदो रहेछ भन्न, त्यहाँ त सुँगुरको मात्रै मासु पाक्दो रहेछ, खसीको चाहिँ किन पाक्दैन भन्न, ए विरोध गर्दैन भनौँ होइन। अनि फेरि त्यही बोलिदियो क्या अभियन्ताहरूले चाहिँ, साँच्चै हो नि त, उनीहरू मात्रै सुँगुरको मासु खान्छ, खसीको चाहिँ किन पकाउँदैन भन्छ। खसी खाने मान्छेहरू पनि त जानु पर्यो नि त होइन, अनि न त्यहाँनिर पाक्छ त भान्सामा। कुखुरा खाने मान्छे गएकै छ, पाकिरहेछ, माछा खाने मान्छे गएको छ, पाकेकै छ, खसी खाने मान्छेहरू पनि जानु पर्यो नि त। त्यो अभियान त उनीहरूको पनि त हो नि त होइन।
अब यो कुरा गरिराख्दा अहिले 6 अरबको कुरा गरिराख्दा, चन्द्र सोताङको कुरा गरिराख्दा, हिजो हर्क साम्पाङलाई श्रमपिता भनेर लुडीबुडी गर्ने चन्द्र सोताङ आज एकाएक हर्क साम्पाङमाथि किन खन्दिँदैछ?
उहाँ पनि स्वार्थकै लागि जानुभएको रहेछ नि त होइन। तर कस्तो स्वार्थ बोकेर जानुभएको थियो उहाँलाई नै थाहा होला होइन। अनि त्यहाँ जान्ने नाच्ने हामीले पनि देखेकै हो, भेटेकै हो, दाजुसँग पनि हामीले पाइप तानेकै हो। त्यस्तो हुनुहुन्छ भनेर मैले सोचेको थिइनँ कि। नसोचेको नसोचेको मान्छेहरू चाहिँ अहिले हर्क सरको चाहिँ विरोध गरिरहेछन्। कि त उहाँलाई पार्टीले विरोध गर भनेको छ भने चाहिँ के पनि भन्नुभएको थियो नि, तपाईँ चाहिँ निस्वार्थ भावनाले चाहिँ यसरी हर्क सरको उमा काम गरिरहनु भएको छ, म कुनै दिन म पनि आउँछु भनेर उहाँको चाहिँ के भन्छ त्यसलाई चाहिँ दुईवटा चरित्रको कुराहरू भइरहेको थियो कि उहाँको चाहिँ
एकदम भनेपछि दुई चरित्र देखे।
होइन। उहाँलाई त्यो अभियानमा जानु पनि मन छ होइन। अब त्यो 6 अर्बको कारणले गर्दाखेरि हर्क सरको विरोध गरे नबुझिकन, अब फेरि जाउँ भने उहाँलाई नैतिकताले पनि मेरो दिँदैन होला भन्ने सोच्नुभएको होला। तर एउटा देशभक्ति, देशलाई माया गर्ने मान्छेहरू चाहिँ पार्टीलाई छोडेर भए पनि यो अभियानमा चाहिँ लाग्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
अब नाना हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई?
अब सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने दिदीभाइ दाजुबहिनीहरूले पनि अब मेयर हर्क साम्पाङ सरको भिजनलाई मन पराएर हरेक देशहरूमा पनि टिम एउटा गठन भइरहेको छ। आजै मात्रै पनि लेटङमा टिम गठन भइरहेको छ स्वतन्त्र नागरिक समाजको। र हाम्रो यो अब काकरी भिट्टामा पनि अब चाँडै नै हुनेवाला छ होइन। र सबैजनाले अब हामी यत्रो वर्षसम्म पार्टीलाई हेऱ्यौँ, यो पुरानो पार्टीलाई हामीले त्याग्नु पर्छ भने चाहिँ हामीले एकपटक नयाँ आउने पार्टी अथवा हाम्रो हर्क सरले पनि अब पार्टी खोल्दै हुनुहुन्छ होइन, श्रमबाटै देश बन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ एकपटक चाहिँ अब सबै नेतालाई हेरिसक्यौँ, सबै पार्टीलाई हेरिसक्यौँ, एकपटक मेयर हर्क साम्पाङ सरले खोलेको पार्टीलाई हेरौँ न त भन्ने मेरो चाहिँ एकदम भित्री मनदेखि छ र सबैजनालाई म त्यो आह्वान पनि गर्न चाहन्छु।
हुन्छ नाना, समयको लागि धेरै धेरै
धन्यवाद तपाईँलाई पनि मेरो घरसम्म आइदिएर यहाँ इन्टरभ्यू लिइदिनु भयो, दुःख पाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।
साथीहरू आइसकेको छन्।